नेपाल प्रहरीको तालिममा जाने नोटिस आएको छ र तालिममा जाँदा के के डकुमेन्टहरू लगेर जाने र सामानहरू चाहिँ अनिवार्य रूपमा लानुपर्ने सामानहरू के के छ भन्ने लिस्टको कुराकानी गर्छु। र तपाईँहरू वैकल्पिकमा नाम आएको छ तपाईँको हैन, वैकल्पिकलाई अहिले कतिको सफल उम्मेदवार भनेर तान्ने सम्भावना छ, यसको बारेमा पनि कुराकानी गर्छु। सो साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँ अनलाइन क्लास पढ्न चाहनुहुन्छ नेपाल आर्मी सैन्यको भने प्रोफाइल खोलेर त्यहाँनिर नम्बर छ, त्यसमा वाट्सएप गर्नुहोला है त। अब ढिलै नगरी तपाईँहरू तालिममा जाने डेट आइसकेको छ 7 गते है, वैशाख जेठ असार साउन, साउनको 7 गते तपाईँ उपस्थित हुनुपर्नेछ। 1 गते तपाईँले सेटल फर्महरू भरिसक्नु भएको छ र सेटल फर्म भर्दाखेरि अनुपस्थितहरूको सङ्ख्या कति छ र अब वैकल्पिकमा चाहिँ कतिजना मान्छे छन् त्यसलाई सफल बनाउँछ भन्ने कुराकानी पनि हामी गर्छौँ। र फर्स्ट अफ अल तपाईँहरू तालिममा जाँदै हुनुहुन्छ भने 2-4 दिन छ, सेफ भएर बस्नु होला। बाइकमा राइडहरू यस्तो कार्य चाहिँ नगर्नु होला, किनकि तालिममा गइसकेपछि जे हुन्छ हुन्छ, बरु अहिले इन्जर्ड हुने काम चाहिँ नगर्नु होला है। र यहाँ धेरै लामो लिस्ट छ जुन 22-23 वटा कुरा लेखेको छ है। यो चाहिँ के छ भन्दाखेरि मैले तपाईँलाई सर्टकटमा सिकाइदिन्छु। त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि क्यान्टिनमा है, यदि तपाईँ सामान किन्न सक्नु भएन सम्बन्धित ठाउँको क्यान्टिनमा पाइनेछ भनेको छ है। मन्डी यताउति त्यो सिरक अरू अनेक भनेको छ, यसको बारेमा म कुराकानी गर्दैन, तपाईँहरूलाई इम्पोर्टेन्ट कुरा छ त्यही है। मोस्ट है तपाईँले अनिवार्य लानुपर्ने सामानहरू छन् जुन तपाईँहरू तालिममा जाँदाखेरि नेपाल प्रहरीको है त। फर्स्ट अफ अल छ तपाईँको सामानहरूको विवरणमा सिभिल भद्र पोसाक है, भनेको तपाईँहरूले जुन अन्तर्वार्ता दिँदाखेरि लगाउनु भएको थियो टोपी, सर्ट, टाई है, त्यसै गरी तपाईँले बेल्ट है, त्यसै गरी तपाईँले प्यान्ट र तल जुताको त्यो प्वालमा हुन्छ नि तना लेस है, लेस छिराउने खालको मात्रै मानिन्छ, अर्को जुत्ताहरू नलानु होला भन्न चाहन्छु है। र एकजोडी ट्र्याक सुट लगेर जानु होला है। र अर्को छ ढाका टोपी है, ढाका टोपी अनिवार्य लगेर जानु होला, ढाका टोपी चाहिँ तपाईँले अनिवार्य लगेर जानुपर्छ। त्यसै गरी अर्को छ कालो छालाको जुत्ता है, लेस सहितको, यो भइसक्यो। र अब अर्को छ तपाईँको सेन्डो भेस्ट है, सेन्डो भेस्ट तपाईँले आफूलाई आवश्यकता पर्ने अनुसारको लगेर जानुपर्ने छ है, भनेको तपाईँलाई कम्पलसरी छैन यति लानुपर्छ भन्ने, तर तपाईँहरूले लगभग पनि 7-8 वटा चाहिँ अनिवार्य लगेर जानु होला है त। र अर्को छ तपाईँको तौलिया, तौलिया रुमाल पनि अनिवार्य लगेर जानुपर्छ। त्यसै गरी चाहिँ अर्को छ के छ भन्दाखेरि सिभिल कपडाहरू है त। सिभिल कपडा तपाईँहरूको मौसम अनुसार यदि तपाईँ पहाडतिर हुनुहुन्छ भने ज्याकेट साकेट लगेर जान सक्नुहुन्छ, तराईतिर हुनुहुन्छ भने आफूलाई हाफ खालका प्यान्ट टी सर्टहरू लगेर जानु होला, धेरै लानु पर्दैन, एक दुई जोडी लगेर जाँदाखेरि भइहाल्छ है त। र अर्को कुराकानी गर्छु मैले तपाईँहरूको लागि रुमालहरू, अन्डरवेयरहरू पनि अनिवार्य लानु होला, 5-6 वटा अन्डरवेयर लगेर जानुपर्छ। र अर्को छ दैनिक नित्यकर्मका सामानहरू भनेको छ तपाईँको दुध ब्रसहरू, दारी काट्ने भए है, यो दारी काट्ने, अनि त्यसपछि फेस वास पनि लानु होला। त्यसै गरी अर्को के छ भन्दाखेरि साबुनहरू लानु होला र आफूलाई आवश्यक पर्ने ऐनाहरू है। यति लगेपछि तपाईँले नेल कटर, नङ पनि काट्ने सामान पनि लग्दा बेस्ट हुन्छ, यो अनिवार्य लानुपर्छ है। र आफूसँग सम्पूर्ण योग्यता प्रमाण भएको प्रमाणपत्र, डकुमेन्टहरू भनेको छ है, तपाईँले आवश्यकता अनुसार भनेको छ। अब डकुमेन्टहरू लगेर जाँदा राम्रो, अनिवार्य त भनेको छैन, फोटोकपी भनेको छ, तर रियल लगेर जाँदा पनि त्यस्तो केही फरक पर्दैन है। र अर्को छ तपाईँले लानुपर्ने भनेको आइरन टर्च लाइट भनेको रहेछ है। आइरन बरु त्यस्तै हो, टर्च लाइट चाहिँ अनिवार्य लगेर जानु होला, आइरन उता क्यान्टिनतिर पनि किन्न मिल्छ। र आवश्यक सामग्रीको खरिदको लागि रगत रु 30,000 भनेको छ होइन, 30,000 है। यो 30,000 चाहिँ तपाईँले डराउनु पर्दैन है। यो 30,000 के हो भन्दाखेरि तपाईँको सिलेट आउँछ, त्यतैबाट काटेर पनि मिलाउन सक्छ। तपाईँहरूले क्यान्टिनबाट, सम्बन्धित ठाउँको क्यान्टिनबाट किन्न मिल्ने भनेको छ। मैले चाहिँ यो कहाँको भनेको छु भन्दाखेरि गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराको भनेको छु है। यसमा 23वटा लिस्ट आएको छ। यो 23वटा लिस्ट चाहिँ मैले तपाईँलाई भनिनँ, जुन जुन आवश्यक पर्छ त्यो लानु होला, त्यो बाँकी रहेका सामानहरू तपाईँले क्यान्टिनमा किन्न पाउनुहुनेछ है। र अब भने तपाईँहरूको लागि अरू केही त्यस्तो के छ वैकल्पिक है, वैकल्पिक उम्मेदवार हाम्रो 8 ठाउँबाट तपाईँहरूले अहिले सेटल फर्म भर्नुभयो नेपालको है, पूर्वदेखि पश्चिमसम्म। बागमती प्रदेशबाट 2वटा थियो, एउटा महाराजगञ्ज र एउटा दुधौली सिन्धौली थियो होइन। अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब कतिजना उम्मेदवारहरूले सेटल फर्म भरेन भन्ने जान्नुपर्छ। मैले एक ठाउँको मात्र रिसर्चबाट बुझ्दाखेरि सुर्खेतबाट 9 जना एब्सेन्ट छ है सेटल फर्ममा। अब तपाईँहरू वैकल्पिकमा हुनुहुन्छ, वैकल्पिकको 50 भन्दा भित्रको 100% तान्छ जस्तो लाग्छ मलाई। यसको नतिजा सायदै सोमबार आउँछ है। सोमबार भनेको कहिले छ, आज भोलि छ सोमबार यार, भोलिसम्ममा सायदै तपाईँको आउँछ वैकल्पिकमा पर्ने उम्मेदवारहरूलाई पनि सफल भनेर। सो वेटिङ गर्नु होला। र अन्य ठाउँमा के कति साथीहरू वैकल्पिकमा छन्, सँगै तपाईँहरूलाई कति एब्सेन्ट भयो त सेटल फर्म भर्दा भन्ने जानकारी छ भने कमेन्ट बक्समा कमेन्ट छान्नु होला है त साथीहरू। र अरू तपाईँहरूलाई भन्नुपर्ने त्यस्तो केही छ जस्तो लाग्दैन मलाई, यति नै हो।
र साथीहरू, अब तपाईँलाई अनलाइन क्लासको लागि प्राविधिक प्रहरीको कोटा चाहिँ हाम्रो कम्प्लिटली भइसकेको छ। 100 जनाको कोटा जुम एपमा हाम्रो कम्प्लिटली सकिएको छ है। अब तपाईँहरूले पढ्न चाहिँ सक्नुहुन्छ है, पढ्न चाहिँ सक्नुहुन्छ, तर हामीले चाहिँ सीमित मान्छेहरू मात्रै लिन्छौँ। 2000 पेमेन्ट गर्नुभयो भने प्राविधिकको इक्जामको नोटिस पनि आएको छ है। तपाईँको 22 गतेदेखि 30 गतेसम्म हुँदैछ भदौको, र पढ्न चाहने साथीहरूले भन्नुहोला। र नेपाल आर्मी सैन्यको अनलाइन क्लासको लागि चाहिँ जति पनि कोटा खाली छ छिटै तपाईँले हामीलाई वाट्सएप गर्नुहोला, वाट्सएप प्रोफाइल खोल्नुहोला, त्यहाँनिर नम्बरमा अनलाइन क्लास भन्नुहोला। 1500 रुपियाँमा इक्जामसम्म पढ्न सक्नुहुन्छ। इक्जाम एकदमै ढिलो हुन्छ, मलाई लाग्छ भदौ असोजको सेकेन्ड थर्ड विकतिर हुन्छ जस्तो लाग्छ, किनकि भदौमा पनि नहोला जस्तो छ, भदौको लास्टसम्म बेरिङै छ है। र साथीहरू, तपाईँहरूलाई अझै पनि केही डाउट जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट छान्नुहोला भन्दै म अहिले बिदा हुन्छु। नमस्ते, बाई एभ्रिवान।